सुकुम्बासी बस्ती हटाउने नाममा काठमाडौँमा मात्र डोजर चलेको छैन। डोजरको आतंक, आँसु र रुवाबासीको कम्पन काठमाडौँबाट निस्केर देशैभरका सुकुम्बासी बस्तीहरूमा पुगिरहेको छ। देशैभरका सुकुम्बासी त्रासमा बाँचिरहेको खबरहरू आइरहेका छन्। सामाजिक सञ्जालमा देखिएका डोजरले गरिबका झुप्रा भत्काइरहेको भिडियो हेर्दा हेर्दै दूर दराजसम्म फैलिएका भूमिहीनहरूको मुटु काँपिरहेको छ। आजै पनि बल्खु, बन्सीघाट, बालाजु र शङ्खमूलको सुकुम्बासी बस्तीमा डोजर चल्यो। लेखक युग पाठक भन्छन्, बालेनको एक हुकुमले 10,000 भन्दा धेरै सुकुम्बासी एकै झड्कामा बेघर बनाइए। स्कुल जानुपर्ने केटाकेटी होल्डिङ सेन्टरमा पुर्याइए। सहरका भवन, बाटो र बगैँचा बनाउने परिश्रमी हातहरू होल्ड भए। हुने खानेका केटाकेटीलाई तेल लगाइदिने, घर र अफिस सफा गरिदिने, सहरको फोहोर उठाइदिने, सरकारी कानुनले तोकेकै ज्याला र सुविधा कहिल्यै नपाउँदा पनि चुपचाप हाड घोटेर सहरको जीवन धानिदिने कर्मठ मानिसहरू अहिले थुनिएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलेपछि दुईजनाले ज्यान गुमाएका छन्। यति बेला केही विश्लेषकहरूले बालेन सरकारले सुकुम्बासी बस्ती हटाएर सार्वजनिक जमिन राज्यको नाममा फिर्ता ल्याउने कुरामा सहमति जनाइरहेका छैनन्। यो कदममा धेरैको समर्थन छ, तर बालेनको यो निर्णय हतारोमा गरेकोमा चाहिँ धेरै बुद्धिजीवी, राजनैतिक दल, नागरिक समाज लगायतको विमति छ। त्यसमा पनि विधि र प्रक्रिया मिचिएको भन्दै नागरिक समाजले प्रश्न उठाएको छ। वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाई सुकुम्बासी हटाउन सरकारले जे जे गर्यो त्यससँग सहमत छैनन्। उनी भन्छन्, पहिले उठीबास र त्यसपछि प्रमाणीकरण गर्नु भनेको पहिलो दण्ड सजाय भोगाएर अनुसन्धान गर्ने भने जस्तो हो। सँगैमा बाढी पहिरो, कमजोर गुणस्तरका साँघुरा आवास र रोग व्याधिको तीव्र जोखिमबीच सुकुम्बासी बस्तीहरू त्यही रहिरहन दिनुपर्थ्यो भनेर कसैले भनेका छैनन्। काङ्ग्रेस, कम्युनिस्ट जस्ता पुराना दलका सरकारले 35 वर्षसम्म निकास नदिएको पनि सत्य हो। उनीहरूले यस अवधिमा सुकुम्बासीलाई केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरेको कुरा घाम जस्तै छर्लङ्ग छ। 35 वर्षमा दर्जन बढी सुकुम्बासी समस्या समाधान र भूमि आयोग बने, तर कुनै निष्कर्षमा नपुग्नु तत्कालीन शासक वर्गको असफलता मात्र होइन, अक्षम्य अपराध भएको थुप्रैको स्वीकारोक्ति छ। तर यहीँनिर बालेनले सुकुम्बासी बस्ती खाली गर्ने विधि र प्रक्रियालाई मिचेको भन्दै धेरैको गुनासो सुनिन्छ। 5 वर्षका लागि बनेको सरकारले यति हतार गर्न किन आवश्यक पर्यो? अलिकति समय लिएर नागरिकको बिचल्ली नहुने गरी दिगो र मानवीय व्यवस्थापन योजना बनाउँदा के बिग्रिन्थ्यो? हो, यस्तै यस्तै प्रश्नहरूले घेरिएको छ बालेन सरकार। जानकारहरूको बुझाइमा बालेन सरकारले पहिलो चरणमा वास्तविक अतिक्रमणकारी वा वास्तविक सुकुम्बासीहरूको लगत सङ्कलन गर्नुपर्थ्यो। अन्यत्र भूमि आवास प्रबन्ध गर्ने क्षमता र पर्याप्त आर्थिक हैसियत हुँदाहुँदै जोखिमपूर्ण स्थानमा सार्वजनिक जग्गा ओगटेर बसेका वा अनधिकृत भाडा उठाएर खाएकालाई बिना मोलाखिजा छुट्याउनु पर्थ्यो। त्यसपछि वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको पर्याप्त समय दिनुपर्थ्यो ताकि अशक्त बुढाबुढी, बालबच्चा र विद्यार्थीहरूको बिचल्ली नहोस्। अनि त्यसमा पनि सुकुम्बासी मध्ये पुस्तौनी भूमिहीन र पछि बनेका सुकुम्बासीलाई फरक व्यवहार गर्नुपर्थ्यो। त्यसपछि बल्ल डोजरको अन्तिम विकल्पमा जानुपर्थ्यो भन्ने विज्ञहरूको मत थियो, तर त्यसो हुन सकेन। एकैपटक नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, तत्कालीन एपीएफका आइजिपी राजु अर्याललाई सिंहदरबार बोलाएर प्रधानमन्त्री बालेनले जसरी सुकुम्बासी बस्ती हटाउन निर्देशन दिए, त्यही रफ्तारमा काठमाडौँका खोला किनारका बस्तीहरू खाली गरिएका छन्। सुकुम्बासी सम्बन्धी विषय नयाँ होइन, यसलाई कसरी हल गर्ने भन्ने सन्दर्भमा संविधान र कानुनी व्यवस्था छन्। संविधान र भूमि सम्बन्धी अन्य कानुनहरूले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई कसरी जग्गा उपलब्ध गराउने भनेर प्रष्ट व्याख्या गरेका छन्। अव्यवस्थित बसोबासीलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि कानुनको अभाव छैन, तर यो समस्या हल गर्ने क्रममा सरकारले आफूहरूमाथि मानवोचित व्यवहार नगरेको भूमिहीनहरूको गुनासो छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङले थापाथली, गैरीगाउँ र मनोहरका बस्ती हटाउँदाको प्रक्रियालाई अपुरो र त्रुटिपूर्ण भनेका छन्। अघिल्लो दिन माइकिङ गरेर भोलिपल्टै प्रहरीले घेरा हालेर उठीबास लगाउने शैली मानवीय नभएको उनको भनाइ छ। यस्तोमा सांसदहरूले पनि हुकुमबासी हटाउने विषय ठिक, तर वास्तविक सुकुम्बासीमाथिको डोजर सह्य छैन भन्ने सुझाव दिएका थिए। गैर सुकुम्बासीलाई हटाउने विषय उचित भए पनि वास्तविक सुकुम्बासीलाई बेघर बनाउने विषय उचित नभएको उनीहरूको तर्क छ। भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि बालेनकै समर्थनमा अन्तरिम सरकारकी प्रधानमन्त्री बनेकी सुशीला कार्कीले पनि अहिलेका प्रधानमन्त्री बालेनलाई हतार नगरी संयमित ढंगले काम गर्न सुझाव दिएकी छन्। बालेनले सबै काम एकैचोटि अघि बढाउन खोजेको जस्तो देखिएको, तर त्यसले ठिक गन्तव्यमा नपुर्याउने उनको सुझाव थियो।
उहाँहरू अलिकति पपुलारिटी लिन खोजेको हो कि जस्तो देख्छु। पपुलारिटी लिने कुरामा एकदम जलबाजी भइरहेको छ। एकैचोटि धेरै काम गर्न खोजेको जस्तो लाग्छ। त्यसकारणले 5 वर्षभित्रमा क्रमशः बिस्तारै सुधार गरे हुन्छ, एकैचोटि त पुरा नहुन सक्छ, त्यसैले धैर्य गर्नुपर्छ, कार्कीले एक कार्यक्रममा भनिन्। हुन पनि कुरा सुकुम्बासी बस्ती खाली गराउने निर्णय मात्र होइन, अरू थुप्रै गतिविधिमा बालेनले अनावश्यक हतारो देखाइरहेको घटनाक्रमहरूले पुष्टि गर्छन्। चैत 13मा प्रधानमन्त्रीको शपथ लिएर वैशाख 13मा एक महिने कार्यकाल पूरा गर्दै गर्दा उनले केही निर्णयहरूमा अनावश्यक हतारो देखाएको भनेर आलोचना समेत भएको थियो। सरकारको कतिपय क्रियाकलाप हतारको काम लतरपतर जस्तो देखिएको संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्। जस्तो कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्दा कानुनी प्रक्रिया पूरा नगरेको प्रसङ्ग। उनी भन्छन्, मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्छु, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायतमाथि गरिएको धरपकड गैर कानुनी हो। नियत गलत नहुन सक्छ, तर सरकारले संविधान र अन्य प्रचलित कानुनको ख्याल गरेको नदेखिएको उनको तर्क छ। त्यसबाहेक सरकार संघीय संसद अधिवेशन बोलाउने बेलामा पनि चिप्लियो। सरकारले वैशाख 8मा सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्यो। वैशाख 9मा राष्ट्रपतिले अधिवेशन आह्वान गरे, तर त्यसको भोलिपल्टै सरकारले दुवै सदनको अधिवेशन स्थगित गर्न सिफारिस गरे। यसबीचमा बालेनले गरेका केही कामहरू निर्विवाद चर्चाको शिखरमा पनि पुगेका छन्। प्रधानमन्त्री बालेनले सिंहदरबार स्थित कार्यालयबाटै शासन सञ्चालन गरेका छन्। प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सक्रिय बनाएका उनले जान्नै पर्ने औपचारिक कार्यक्रममा बाहेक नजाने बताएका छन्। मन्त्री परिषदका अन्य सदस्यहरूले पनि विगतमा जस्तो अनावश्यक भेटघाट, उद्घाटन र पुरिने गरी माला लगाएको दृश्य सार्वजनिक भएका छैनन्। अकर्मण्य, बेथिति र विसङ्गति भोग्दै आएका सेवाग्राहीले नराम्रो नगर्नुलाई मात्र पनि राम्रो मान्ने अवस्था छ। प्रधानमन्त्रीले कूटनीतिक नियोगका प्रमुखहरूसँग गरेको सामूहिक छलफलदेखि लिएर मालपोत, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय जस्ता सेवाग्राहीको भिडभाड हुने निकायमा बिचौलिया निषेध, विभिन्न सरकारी कार्यालयमा सुरु भएको डिजिटलाइजेसन, घरमै राहदानी वितरण सहित सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्ने प्रयासले सरकारको प्रशंसा भएको छ।